त्यहाँ त कस्तो भयो भने तपाईँको हेर्नुहोस् यस्तो हुँदो रहेछ कि मान्छे त्यो समातेर मार्ने भन्ने प्लान रहेछ त्यहाँ।
ए सेनाको चाहिँ?
सेनाको चाहिँ प्याराजङबाट माथि उक्लेर चाहिँ त्यो जङ्गलमा बसिरहेको छन्।
हजुर।
भएछ के भने अब हामी एक्स्ट्रा फोर्स लिनु भनेर चाहिँ गोर्खा थियो त्यति बेला एक्स्ट्रा फोर्स, बाँकी फोर्स।
हजुर।
हामी चाहिँ लमजुङ आइसके पछाडि त्यति बेलाको हाम्रो चाहिँ ह्यान्डसेटले काम गर्थ्यो। त्यो दिदीले बचाएको त्यहाँनिर चाहिँ।
ए
त्यो दिदीले थाहा पाइसके पछाडि त्यो दिदी बोलेको होइन कि, यदि काप काप भयो के त्यति यस्तो पछाडि कपडामा समातेर तान्नुभयो।
हजुर। हजुर।
अनि किन भन्यो भने तेरो बाउले मार्न लाग्यो, त्यो आउँदैछ भनेर यही हो शब्द बोल्यो आत्तिको बेलामा तपाईँको हेर्नु।
ए
अनि त्यो भइसके पछाडि अनि एलएमजी माथि डाँडा पुगिसकेको, अनि तलबाट चाहिँ आक्रमण गरिरहेर तपाईँले चाहिँ गोलीको कभर गरिदिनु पऱ्यो र म माथि उक्लिन्छु भन्ने भइसके पछाडि मैले गोली राइफलबाट गोली चाहिँ गोलीले कभर गरिदिन थाल्यो, कभर दिन थाल्यो, उहाँ माथि उक्लिनु भयो। अनि म चाहिँ फेरि तपाईँको गोली सकेर अर्को गोली लोड गरेर फेरि चाहिँ त्यही गोली फायर गर्दै माथि उक्लिने क्रममा चाहिँ मरेको हालमा यहाँ घरसम्म आइपुगेको छ र तपाईँको एक महिनासम्म त म मेरो रुवाबास रहेछ। हेर्नु।
ए घरमा मऱ्यो भन्ने छ तर यस्तो भएको।
मऱ्यो भन्नुको कारण चाहिँ यस्तो रहेछ, मऱ्यो भन्नुको कारण चाहिँ म सम्पर्कमा पुगेन, भिडन्त भयो, साथीहरू सम्पर्क।
हजुर।
लगभग हामी यो गोठेरी भिडन्तहरू हुँदै थुप्रै टाइम लाएर हामी पुगेको हो त्यहाँ। त्यहाँबाट जाँदा जाँदा तपाईँको त्यो खोला झरेर त्यो उकालो चढ्दाखेरि तपाईँको गोली पड्किरहेको छ, हामी हिँडिरहेको छ। हेर्नुहोस् 11 बजे पुगेको थियो त्यो तार वरिपरितिर।
हजुर। हजुर।
अनि यता चाहिँ हाम्रै यही वारीबाट चाहिँ 81 पड्किरहेको थियो, उनीहरू पनि पड्किरहेको थियो, गोली हानिरहेको थियो, उनीहरूले गोली हान्दै थियो, हामी अगाडि बढ्दै थियो। अनि त्यति बेला अलि अलि पछि हामीभन्दा अलिक पछि पछि भएको साथीहरूलाई बढी क्षति भयो त्यति बेला, नजिक भएन कि अलिक पछि पछि भएको साथीहरूलाई क्षति भयो, घाइते भयो, धेरै कराउन चिच्याउन थाले।
ए हजुर।
अनि त्यो भइसके पछाडि ताराबारको फेदमा पुगेको थियो। अनि त्यहाँ पुगेर चाहिँ अब उनीहरूको त अनि त्यो यस्तो टच बाले के भएर 7 नम्बर पोस्ट क्लियर गरेर भनेको थियो हेर्नुहोस्, त्यहाँबाट त ग्रिन्ड सुरु भइहाल्यो नि, पुरै वर्षाउनु सुरु भयो हेर्नुहोस्, पक्का पुग्यो।
ए
अनि त्यो तारबाट भित्र छिर्नै भ्याएन।
हजुर।
अनि त्यो भइसके पछाडि अनि एक्कासी त्यो आया भनेर चिच्याएर त म माथि खनिन आइपुग्यो त्यो बहिनी।
हजुर।
अनि त्यो उसको रन्थनीको बेलामा चाहिँ यसरी अठाएर तपाईँको त्यो बल्डिङ खाँदै तपाईँको हेर्नुहोस् दुई काँडा तल झरेछन् हामी।
ए
लडाइँ हो अब व्यवस्थित हुँदैन हेर्नुहोस्, जतिसुकै जसले जहाँ जे जे भने पनि त्यत्रो मान्छे छ, अब चाहिँ त्यति बाक्लो मान्छे छन् हेर्नुहोस्, त्यति अब पखेरैभरि मान्छे छ त अब जहाँ हान्दा पनि लागिहाल्छ नि।
हजुर।
पार्टीले कतिपय ठाउँमा चाहिँ पार्टी चुकेको हो, यत्तिकै आत्मसमर्पण गरेर तपाईँको चाहिँ विलय हुनु परेको भए, जनमुक्ति सेना त्यति बेला सत्तासँगै तपाईँ विलय हुनु परेको भए होइन, हात उठाएर आउनु परेको भए एउटा स्थिति हुन्थ्यो।
हजुर।
हामी त तपाईँको चाहिँ एउटा दमका साथ होइन, हामीले चाहिँ एउटा सम्झौता गरेर चाहिँ यो सत्तासँग तपाईँको चाहिँ झुकाएर परिवर्तन गराएर तपाईँको यो ठाउँमा आइपुग्नु भनेको चाहिँ ठुलो सफलता हो भन्ने लाग्छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
चाहिँ अलिक बढी पीडादायी अथवा हुन्छ नि केही कारणले चाहिँ अलिक बढी अविस्मरणीय लाग्ने चाहिँ कहाँको छ?
त्यस्तो अब जीवन हो होइन, सङ्घर्ष भन्छन्।
हजुर हजुर हजुर।
अब हामी युद्धमा चाहिँ तपाईँको चाहिँ हाम फालिसके पछाडि त्यस्तो त त्यो अलि थोथोरैले बाँच्ने कुरा त स्वाभाविक रूपले त्यो कति हुन्छ कति हुन्छ त्यो त होइन, कति हुन्छ कति हुन्छ त्यो त सहज स्वीकार्नै पर्छ।
त्यो चाहिँ स्वाभाविक थियो। हजुर हजुर।
साथीहरू स्वतः ढलेर चाहिँ शहीद भइरहनु भएको छ भने हामी अब थोथोरैबाट चाहिँ बाँच्नु भनेको त त्यो त चाहिँ स्वाभाविक हो।
हजुर। त्यो हुन्छ भन्ने पनि फेरि थाहा थियो।
हजुर, त्यो हुन्छ भन्ने कुरो स्वीकारेर लागेको कुरा भयो।
हजुर।
अब त त्यस्तो क्षणहरू त अब कति छ कति, अब जस्तै तपाईँको बेनीको आक्रमण बेला त्यहाँ पनि थोथोरै बाँच्यो हेर्नुहोस्।
हजुर। ए
बिचरा त्यति बेला म चाहिँ स्टाफ थियो होइन, कमिसारको स्टाफ थियो, कल्याण गोर्खाको हुनुहुन्थ्यो होइन, सायद तान्द्राङ होला घरमा त म पुगेन, कमिसार हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँ चाहिँ यहाँ झुरझुरेमा शहीद हुनुभयो, उहाँको स्टाफ थियो।
ए हजुर।
त्यति बेला स्टाफ भएको कारणले गर्दाखेरि उहाँ कम्पनी कमिसार हुनुहुन्थ्यो त्यति बेला। त्यो बेलामा चाहिँ अब बाँकी एक्स्ट्रा फोर्स चाहिँ अब त्यति बेला बेनी आक्रमणको तयारीमा हामी जाँदै थियौँ। पारीबाट हामी फेरि पारी पुगिसकेर पनि फेरि हामी फर्केर आयौँ एक्स्ट्रा फोर्स लिनु भनेर।
हजुर।
त्यति बेला पनि तपाईँको चाहिँ यहीँ जोर्नीमा लमजुङको प्याराजङमा थोथोरैले बाँचे हो।
हजुर।
कस्तो त्यहाँ त कस्तो भयो भने तपाईँको हेर्नुहोस् यस्तो हुँदो रहेछ कि मान्छे त्यो समातेर मार्ने भन्ने प्लान रहेछ त्यहाँ।
भिडन्तै थियो कि कस्तो? ए सेनाको चाहिँ?
सेनाको चाहिँ प्याराजङबाट माथि उक्लेर चाहिँ त्यो जङ्गलमा बसिरहेको छन्।
हजुर।
भएछ के भने अब हामी एक्स्ट्रा फोर्स लिनु भनेर चाहिँ गोर्खा थियो त्यति बेला एक्स्ट्रा फोर्स, बाँकी फोर्स।
हजुर।
हामी चाहिँ लमजुङ आइसके पछाडि त्यति बेलाको हाम्रो चाहिँ ह्यान्डसेटले काम गर्थ्यो।
हजुर।
अनि ह्यान्डसेटसँग सम्पर्क भइसके पछाडि हामी लमजुङमा बस्यो। भोलिपल्ट हाम्रो टिम के अरे चाहिँ लमजुङ तऱ्यो भनिसके पछाडि हामी पनि चाहिँ तल झर्ने काम भयो, प्याराजङ साइडतिर बस्ने भन्ने थियो त्यति बेला।
हजुर
अनि जाँदै गर्ने जोर्नीमा चाहिँ जुत्ता किनेर गएको हेर्नुहोस्। त्यति बेला चाहिँ अब यताबाट गएको टिमलाई त केही जुत्ताहरू छैन भन्ने रिपोर्ट भइसके पछाडि जुत्ता सुत्ता किनेर चाहिँ गएको। तल चाहिँ लप्सी बोर्ड भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ घुम्ती पसल थियो। त्यति बेला अब टिम तल छ के अरे, हाम्रो टिम तल छ, यसरी खाजासाजा खाऊँ बसौँ भनेर त्यो त लगभग 11-12 बजी थियो होला,
हजुर
12-1 बजी थियो होला सायद त्यति बेला। अनि गइसके पछाडि चाहिँ हामी सधैँ सेल्टर लिएर बस्ने फुलङ्गिरीको चाहिँ एकजना दिदी हुनुहुन्थ्यो।
हजुर
त्यो दिदीसँग कहिले अगाडि कहिले पछाडि हुँदै जोर्नीसम्म आइपुग्यो हेर्नुहोस्। अनि त्यो दिदी चाहिँ त्यहाँ के अरे केही के अरे बच्चाको लागि चाहिँ अब खै त्यो के के सामान किन्नु लाग्नुभयो होइन।
हजुर
हामी चाहिँ जुत्ता सुत्ता किनेर सरसर ओह्रालो लाग्यो हेर्नुहोस्। उनीहरूको सिभिलमा आइएनटी रहेछ। त्यो कुरा हामीलाई थाहा भएन। हामी त अब बाहिरै अब आफ्नो आधार क्षेत्र भनेको छ हेर्नुहोस्, बाहिरै ग्रेनेड बोकेर हिँडिरहेको छ, उनीहरूले चिन्ने भइहाल्यो स्वत।
हजुर
अनि त्यो भइसके पछाडि जोर्नीमा आयो के अरे हो त्यो खबर भएछ, त्यो दिदीले थाहा पाएछ।
हजुर
उनीहरूले त्यहाँ खबर गरिसके पछाडि उनीहरू चाहिँ बाटो कुरो बसेको, हामी चाहिँ त्यो बिचमा लप्सीबोर्ड भन्ने ठाउँमा बसेको हेर्नुहोस्।
ए
त्यो दिदीले बचाएको त्यहाँनिर चाहिँ।
ए
त्यो दिदीले थाहा पाइसके पछाडि त्यो दिदी बोलेको होइन कि, यदि काप काप भयो के त्यति यस्तो पछाडि कपडामा समातेर तान्नुभयो।
हजुर हजुर
अनि किन भन्यो भने तेरो बाउले मार्न लाग्यो त्यो आउँदैछ भनेर यही हो शब्द बोल्यो आत्तिको बेलामा तपाईँको हेर्नु।
ए
अनि त्यो भइसके पछाडि हामी त्यहाँबाट हाम फाल्ने क्रममा चाहिँ थोरैले बाँच्यो, हान्नु त हान्यो, थोरैले बाँचे।
ए
त्यसले गर्दा यस्तो घटनाहरू थुप्रै छन्। अब हामीले जिउँदै समाउने भने अब हामी सिबे, केही केही पनि थिएन, हामीसँग हतियार थिएन, त्यो एउटा भावना ग्रिनेडमा थियो।
त्यहाँ लुकेर बसिराखेका थिए। हजुर
अनि त्यो भइसके पछाडि हाम्रो आवाज थाहा पनि भइसके पछाडि त स्वाभाविक रूपले उनीहरू त्यसरी बसिहाल्छ नि।
कतिको नजिकै?
एकदम नजिकै कुइनोटो, अब यस्तोमा चाहिँ एउटा पसल थियो भने यस्तोमा चाहिँ एउटा कुइनोटो थियो कि जङ्गल, त्यो कुइनोटोमा बसिरहेको रहेछन् उनीहरू।
हजुर त्यहाँबाट उहाँले तान्नुभयो।
हामी चाहिँ पहिला चिया खायो, चिया खाइसके पछाडि होइन फेरि खाजा, फेरि चाउचाउ नि पकाएर खाऊँ भनेर चाउचाउ पकाएर खाएर मात्रै भ्याएको थियो। त्यो दिदी आइपुग्नु भयो कि आत्तिएर आइपुग्नु भयो।
हजुर
अनि हामी फर्केर हाम फाल्ने बित्तिकै गोली चलाउन सुरु गरिहाल्यो।
ए अनि उहाँ दिदीलाई चाहिँ जुन तपाईँहरूलाई बचाउनु भयो उहाँलाई चाहिँ त्यस्तो केही गरे कि के थाहा पाउनुभयो?
उहाँको माइत प्याराजङ गर्नु त गर्नु त्यो पछि भन्नुभएको थियो, गर्नु त किन नगर्ने, लचर पचर गरेँ किन यो गरेको ऊ गरेँ भनेर भन्ने कुरा भयो कि त्यो त भनिहाल्छ।
हजुर हजुर किन बचाइस् भन्ने त्यस्तो उनीहरूले थाहा पाएन यसले गर्दा चाहिँ यिनीहरू बाँचे, यहाँबाट भाग्न सफल भयो।
त्यो त देखिरहेको छ, हेरिरहेको देखिरहेको, नत्र त यस्तोमा छ।
ए उनीहरूले देखिरहेको थियो होइन? ए
अब चाहिँ उसले त्यो दिदीलाई आएर तान्ने बित्तिकै हामी 3-4 पहिला नि पछाडि फर्केर भाग्ने भएको थिएनन् कि, गोली पड्काउन सुरु गरिहाल्यो नि।
ए उहाँसँग पछि पनि भेट भयो
अहिले चाहिँ भएको छैन। अब उहाँ त्यति बेला पछि पछि उताबाट फर्केर आइसके पछाडि भेट भयो।
भन्नाले त्यति बेलै? ए उहाँको नाम के थियो पछि सोध्नुभयो यताउति?
नाम त अब हामीले भाउजू भाउजू भन्थ्यो, त्यो भएपछि त्यति सोधेनन् होइन।
ए
अब हामी त्यहीँ बस्ने, अब कोहीलाई आमा भन्ने भाउजू भन्ने, नाम त खासै त्यति सोध्ने थिएन, त्यो ठ्याक्कै ख्याल भएन।
तपाईँहरूको त्यो आधार इलाका थियो।
आधार इलाका भने त्यो जोर्नी के अरे उदुपुरीतिर फुलङ्गिरी भन्ने त हाम्रो बस्ने आधार क्षेत्रै भनौँ न, हामीले तालिम गरे पनि त्यही भयो।
हजुर ए
त्यसले गर्दा यस्तो घटनाहरू त अब कति छन् कति बिताएका
सायद त्यो दिन पनि तपाईँहरू चाहिँ ठुलो मृत्यु कालैको नजिकबाट बाँच्नुभयो होइन?
त्यस्तो नजिकबाट धेरैवटा मान्छे हेर्नुहोस्।
धेरै बाँच्नुभयो त्यहाँ पनि एकदम सम्भवतः उहाँले आफ्नो बरु उहाँले आफूलाई रिस्कमा राखेर तपाईँहरूलाई बचाउनु भएको होइन? उहाँले जे पनि त गर्न सक्थ्यो होला आर्मीले चाहेको भए, त्यसरी उनीहरूले प्रत्यक्ष देखिराखेका छन्।
हजुर,
उहाँलाई पछि गएर धन्यवाद पनि दिनुभयो होला कि होइन?
धन्यवाद किन नदिने, धन्यवाद।
एउटा भनौँ।
एकजना त्यही अल्लो घर पल्लो घर दिदी त चाहिँ अहिले बसेर सर आउनु भएको छ, यहाँ रामपुरमा हुनुहुन्छ, उहाँसँग भेटिरहन्छु।
ए हजुर हजुर
त्यो दिदीहरू चाहिँ त्यहीँ हुनुहुन्छ होला सायद, अब अहिले त थुप्रै वर्ष भयो।
हजुर। अहिले हुन त यस्ता त तपाईँको जीवनमा त कति हो कति भएछन् होइन? अब गौरवदेखि लिएर त्यहाँ पनि लगभग एकदमै नजिकबाट चाहिँ मृत्युको मुखबाट नजिकै पुगेका मान्छे बाँच्नुभयो। उहाँसँग भेट्न मन लाग्छ होला नि अहिले के छ
अब परिस्थिति
बन्यो भने?
बन्यो भने त भेट्नु मन त लागिरहेको छ नि, किन होइन।
हजुर
त्यस्तो छ। म आफू व्यक्तिगत हिसाबले मलाई तपाईँको चाहिँ बचाउने क्रममा एउटा त्यो दिदी भयो भने अर्को गोर्खामै छ फेरि होइन, गोर्खाकै बचेको भन्दा अलिक तलपट्टि छ, त्यो गाउँको नाम चाहिँ ठ्याक्कै बिर्स्यो।
हजुर हजुर
त्यहाँ चाहिँ फेरि दोहोऱ्याएर पुग्नु भ्याएन। त्यहाँ चाहिँ त्यो भचेकै भिडन्तको बेलामा चाहिँ त्यो आमाले चाहिँ एक रात त्यसरी बचाउनु भएको थियो कि मलाई।
ए हजुर ए त्यहाँ के थियो कस्तो थियो भनिदिनु न, त्यो आमाको सम्झना पनि हुन्छ, सम्मान पनि हुन्छ।
त्यहाँ चाहिँ कस्तो भयो भने हाम्रो ठुलो फोर्स चाहिँ चितवन झऱ्यो होइन।
हजुर
चितवनमा ठ्याक्कै यही चौकी यही ब्यारेक हान्ने भन्ने त थिएन कि, चितवनमा एउटा कारबाही गर्ने भनेर चाहिँ आउनुभयो साथीहरू, एउटा ठुलो टिम।
हजुर
हामी चाहिँ एउटा फोर्स चाहिँ गोर्खै बस्यो। त्यति बेला चाहिँ यही पर्साको चौकी आक्रमण गरेको थियो भनौँ न।
हजुर।
अनि अब त्यति बेला त यति उत्साह थियो कि कसले कति चाहिँ छिटो गर्ने, कसले कति धेरै कारवाही गर्ने भन्ने प्रतिस्पर्धा थियो।
हजुर। कम्पिटिसन त्यो तपाईँको ग्रुपमा चाहिँ ए हजुर।
त्यो खालको थियो भनौँ न ग्रुपमा। अनि त्यो भइसक्यो अब चाहिँ चितवनको टोलीले एउटा कारवाही गर्छ भनिसके पछाडि अब चितवन गएर टोलीले कारवाही गर्छ भने हामी नि यहाँ बसेर एउटा केही न केही गर्नुपर्छ भन्ने भयो।
हजुर।
अनि त्यो भइसके पछाडि त्यहाँ अब चाहिँ पैदल यात्री सेनासँग भिडन्त पऱ्यो हेर्नुहोस् भचेकमा।
हजुर। हजुर।
हामी त जम्मा 16-17 जना थियो। अनि त्यहाँबाट फर्किने क्रममा तपाईँको हेर्नुहोस् बाटो भुलिहाल्यो, टिमबाट छुट्यो भनौँ न, टिमबाट छुट्यो।
ए हजुर।
अनि त्यहाँबाट टिमबाट छुटिसके पछाडि अब हामीलाई व्यवस्थापन गर्ने इलाकाको इन्चार्जहरू होइन, सोरु भन्ने हुनुहुन्थ्यो एकजना इलाकाको इन्चार्ज, उहाँहरू हामीलाई व्यवस्थापन गर्ने।
हजुर। हजुर।
जुन हामीले अन्तिम सेल्टर लिने ठाउँमा चाहिँ जुन ठाउँमा सेल्टर लियो त्यहाँ चाहिँ सबै झोलाहरू राखेर हामी आफ्नो तयारीमा गयो।
हजुर।
अनि पछाडि फर्किने क्रममा चाहिँ बाटो बिर्सिहाल्यो हेर्नुहोस्।
ए
त्यो भएपछि समग्र टिमबाट म छुट्यो।
हजुर।
मसँग त्यति बेला एउटा राइफल थियो अनि एउटा चाहिँ केराबारीको राजेश भन्ने साथीलाई बचाउँदाखेरि पनि त्यस्तो भएको खास चाहिँ उहाँसँग एलएमजीको चाहिँ गोली भएको, अनि एलएमजी माथि डाँडा पुगिसकेको, अनि तलबाट चाहिँ आक्रमण गरिरहेर तपाईँले चाहिँ गोलीको कभर गरिदिनु पऱ्यो र म माथि उक्लिन्छु भन्ने भइसके पछाडि मैले गोली राइफलबाट गोली चाहिँ गोलीले कभर गरिदिन थाल्यो, कभर दिन थाल्यो, उहाँ माथि उक्लिनु भयो।
ए हजुर। हजुर।
अनि म चाहिँ फेरि तपाईँको गोली सकेर अर्को गोली लोड गरेर फेरि चाहिँ त्यही गोली फायर गर्दै माथि उक्लिने क्रममा चाहिँ समग्र टिम फर्किसकेको रहेछ हेर्नुहोस्।
ए अगाडि गइसकेको रहेछ।
त्यो भइसकेपछि छुट्यो। अनि छुटिसके पछाडि त अब चाहिँ पछि बल्ल बल्ल पत्ता त लगायो हेर्नुहोस्। अनि आर्मी त्यही मुनतिर छ हेर्नुहोस्, आर्मी बल्ल बल्ल पत्ता त लगायो नजिकै, त्यो दुई तिनवटा काँडा तलमाथि र तलमाथि यस्तो थियो।
त्यहाँ पनि नजिकै थियो आर्मी। ए ए
अनि अब एक्लै कहाँ जाने हेर्नुहोस्।
हजुर।
अनि त्यहाँबाट पानी पनि पऱ्यो, फेरि पानी भिजिहाल्यो, एकदम साँझ भइसकेको थियो।
ए
अनि तै जुन ठाउँमा बसेको घर त्यो घर पत्ता लगाएर चाहिँ आउनु सक्यो।
हजुर।
त्यहाँ आइसके पछाडि त अब चाहिँ साथीहरू झोलासोला सब लिएर गएछ हेर्नु, आफू त एक्लै।
त्यहाँबाट पनि गइसकेका छन्।
अनि गोली चाहिँ तपाईँको चाहिँ राइफलमा चाहिँ लोठै रहेछ, एक राउन्ड चाहिँ लोठमा।
हजुर।
यो पछि लास्टमा त्यहाँ आएर हेर्दाखेरि त एक राउन्ड मात्रै बुलेट रहेछ जम्मा, लोड भइरहेको, अरू सकिया रहेछ।
ए एक राउन्ड मात्रै। ए हजुर।
अनि त्यो भइसकेपछि त्यहाँ आइसके पछाडि चाहिँ झमक्कै रात पऱ्यो हेर्नुहोस्, कहाँ जाने भन्ने कुरा ठ्याक्कै पोइन्ट पनि बिर्सिहाल्यो, कोड भाषामा हुन्थ्यो हेर्नुहोस् त्यो पनि बिर्स्यो। अनि त्यो भइसके पछाडि के गर्ने के गर्ने भन्ने भयो, एक्लै छ, पानीले रुझिएको छु। त्यहाँको आमाले चाहिँ तिनवटा छोरा छ, तिमी चारवटा छोरा भयो, भित्र कोठामा भाइको कपडाहरू छ, फेर तिम्रो हतियार कहाँ राख्नुपर्ने राख, बसा भन भन्ने भयो।
हजुर। हजुर।
सबभन्दा ठुलो त त्यही प्यारो भयो नि त मलाई त।
हजुर।
अब नत्र हो भने अब त्यहाँबाट हिँड्दाखेरि क्रममा चोर भन्ने हो कि कसै हान्ने हो कि त्यहाँ होइन, राति कहाँ जाने, छटपटिएर कहाँ हिँड्ने। अनि त्यो भइसके पछाडि अब चाहिँ आमाले त्यहाँको आमाले त्यो भनिसके पछाडि आफ्नो गोली चाहिँ हेर्दाखेरिमा एक राउन्ड मात्रै बुलेट रहेछ।
हजुर।
अनि त्यहीँ थन्क्याएर अनि त्यहाँबाट त्यहीँ खानासाना खाएर बस्यो। अनि त्यति बेला पनि तपाईँको मृत्युको हल्ला चलेछ हेर्नुहोस्, फेरि मरेको हल्ला यहाँ घरसम्म आइपुगेको छ र तपाईँको एक महिनासम्म त मम्मीहरू रुवाबास रहेछ हेर्नु।
ए हजुर। ए घरमा मऱ्यो भन्ने छ तर यस्तो भएको।
मऱ्यो भन्नुको कारण चाहिँ यस्तो रहेछ, मऱ्यो भन्नुको कारण चाहिँ म सम्पर्कमा पुगेन, भिडन्त भयो, साथीहरूको सम्पर्कमा म पुगेन, नपुगिसके पछाडि अब सम्पर्क त हुने कुरै भएन।
हजुर। हजुर।
सम्पर्क नपुगिसके पछाडि चाहिँ अब हाम्रो साथीहरूले त त्यहाँको चाहिँ स्थानीय जनतासँग बुझ्ने कुरा भयो, जनतासँग कोही त्यहाँ के त्यस्तो घटना केही थाहा पाउनु भयो भन्ने क्रममा चाहिँ अब त्यहाँको स्थानीय जनताले चाहिँ त्यही जुन ठाउँमा भिडन्त भएको त्यहाँ मन्दिर छेउमा चाहिँ एकजना को मऱ्यो, उनीहरूको मान्छे मऱ्यो कि तपाईँहरूको मऱ्यो थाहा छैन, अनि त्यहाँ चाहिँ सेतो कपडा छोपेर राखेर रिङ्गै घेर हालेर राखेको छ भन्ने सूचना चाहिँ साथीले थाहा पाउनु भएछ।
हजुर। हजुर।
अनि त्यो सूचना सुनिसके पछाडि पक्कै त्यही विराटै पऱ्यो भन्ने भइसके पछाडि त्यही क्रममा चाहिँ पुष्टि नहुँदै त्यहाँको इलाकाको पार्टीहरू चाहिँ जनमुक्ति सेना हाम्रो साथीहरूबाट छुट्टै भिन्न भएछ।
हजुर।
त्यति बेला इलाका इन्चार्ज छुट्टै भिन्न भएछन्, ल विराट पऱ्यो त्यहाँ भन्ने भइसके पछाडि चाहिँ त्यो छुट्टै भिन्नकै अन्तर्गत चाहिँ अनि त्यो खबर चाहिँ सिधा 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 म भोलिपल्ट सम्पर्कमा म पुगेँ, सम्पर्कमा पुग्यो भन्दा अब साथीहरू नै आउनुभयो।
ए हजुर।
अनि त्यो भएपछि बाटोमा भेट भयो र अनि पछि फेरि हतियार लिएर गयो। तर म जिउँदै भयो भन्ने कुरा चाहिँ अब भनौँ न त्यो इलाकाको साथीले थाहा भएन।
हजुर।
त्यो भएपछि त्यो खबर डाइरेक्ट घरमा आइपुगेछ र पछि अनि सानो मेरो चिठी आइपुगिसके पछाडि अनि बल्ल चाहिँ क्रिया गर्नु तयारी भएको पनि पार्टी कमिटीबाट पनि थाहा भएन, जिउँदैछ भन्ने कुरो थाहा भएन, कतैबाट खबर पनि नआउने, मऱ्यो भन्ने पुष्टि खबर पनि नआउने, मऱ्यो भन्ने चाहिँ सुन्यो।
ए घरमा चाहिँ होइन? हजुर।
जिउँदैछ भन्ने नि नआउने भइसके पछाडि चाहिँ अनि अब एक महिना एक डेढ अब त्यति बेला आउनु नि गाह्रो।
हजुर।
अब त्यो भइसके पछाडि चाहिँ अनि त्यो तयारीको अवस्थाबाट पनि गुज्रियो भनौँ न। त्यस्तो स्थितिबाट
त्यहाँ राति सेना आउने त्यस्तो त भएन त्यो घरमा बस्दाखेरि?
अब सेना आयो भने चाहिँ छोरा हो भन्ने अब चाहिँ पहिल्यै प्रिपेयर थियो होइन, तयारी थियो त्यो घरको आमाले त्यही भन्नुभएको थियो।
हजुर
अब जे जे होला होला भन्ने भयो।
हजुर
तर सर्चमा त्यही माथिल्लोपट्टि भिडन्त भइसके पछाडि चाहिँ आउँछ कि भन्ने चाहिँ मलाई पनि लागेको थियो, त्यो नजिकै छ, त्यो माथिल्लो डाँडामा भएको, तल्लोपट्टि चाहिँ अब अनि त्यो भइसके पछाडि चाहिँ तै आएन भाग्यवश।
हजुर। आएन। त्यो जुन अघि एउटा लास चाहिँ सेतो कपडाले बेरेर राखेको छ भन्ने कुरा गर्नुभएको थियो, त्यो स्थानीयले त्यो भन्यो भने त्यो खास कसको लास रहेछ केही थाहा पाउनु पछि?
त्यो स्थानीय त होइन, उनीहरूकै होला, हाम्रो नपरिसके पछाडि हाम्रो भएन।
सेनाकै। त्यहाँ तपाईँहरूको त्यस्तो क्षति चाहिँ भएन, उनीहरूको भातै एउटा स्थान।
त्यो एउटा लास भन्ने भयो क्या, त्यो ठ्याक्कै यही भन्ने त भएन, भएको भए उनीहरूकै होला।
हजुर
पछि हामी दोहोऱ्याएर बुझ्नु खोजेन।
हजुर। जस हिजोका ती काहाली लाग्दा मृत्युको मुखबाटै एउटा चाहिँ जीवन जोगाएर चाहिँ यहाँसम्म आइराख्नु भएको छ होइन। ती कुराकानी गर्ने हो भने त अब 2-3 दिन पनि लगभग यसरी कुराकानी गर्ने हो भने पक्कै नै सकिन्न। हुन त गरिराख्न मन पनि छ मलाई चाहिँ अलि तपाईँको यी कुरा एकदमै भनौँ न त्यो बेलाका यी दुःखका कुराहरू सुनेर मैले पनि केही नयाँ कुराहरू बुझ्ने जान्ने, त्यो बेलाका केही तथ्यहरू जान्ने कुरा पनि जानिराखेको अथवा बुझिराखेको छु जस्तो पनि लाग्छ।
हजुर हजुर
अब हामी धेरै लामो कुराकानी नगरेर तपाईँको चाहिँ एउटा अन्तिममा खारामा घाइते हुनुभएको थियो होइन, त्यसैको बारेमा खारामा हुन त हामीले धेरै मान्छेहरूसँग खाराको विषयमा, दोस्रो खाराको विषयमा अथवा पहिलो खाराको विषयमा धेरै मान्छेहरूसँग चाहिँ कुराकानी गरेका पनि छौँ।
हजुर
मान्छेका एउटै लडाइँमा पनि छुट्टा छुट्टै अनुभव अनुभूतिहरू, छुट्टा छुट्टै दुःख सुखका कुराहरू हुने गर्छन्। तपाईँ त्यहाँ घाइते पनि हुनुभएको, तपाईँहरूको टिम चाहिँ पूर्वबाटै जानुभएको थियो होइन?
हजुर हजुर हजुर, यहीँबाट गएको
बसन्तको कमान्डिङमा जानुभएको थियो कि अर्को थियो तपाईँको?
हामी, बसन्त कमानमा थियो।
बसन्तकै कमान्डमा जानुभएको थियो।
हजुर,
त्यहाँबाट फर्किने बेला फेरि तपाईँहरूले एउटा अभिभावकलाई भनौँ न, एउटा तपाईँहरूको त्यो बेला त बुवा भने पनि आमा भने पनि कमान्डरै थियो, उहाँलाई गुमाउनु पऱ्यो, त्यो पीडा पनि छुट्टै थियो होला।
गुमाउनु पऱ्यो बसन्त। हजुर,
त्यहाँको बारेमा थोरै छोटोमा त्यहाँ खाराको बारेमा चाहिँ भनिदिनुहोस् न, के के भएको थियो, कसरी घाइते हुनु पुग्नुभयो? हुन त त्यहाँभन्दा अगाडि पनि तपाईँ त सहभागी हुनुहुन्थेन होला त्यहाँ, कोही दोस्रो पटक पनि त्यहाँ जानुभएको थियो कोही चाहिँ होइन?
अगाडि म थिएन,
पहिलो पटक पनि
हामी दोस्रोमा हो।
पहिलोमा पनि सहभागी हुने, दोस्रोमा पनि सहभागी हुनुभएको थियो कोही चाहिँ।
हजुर
त्यहाँ त्यसरी नै पहिले पनि असफलता प्राप्त भएको थियो, दोस्रोमा पनि त्यस्तै भयो भन्ने कुरा चाहिँ सुन्छौँ तपाईँहरूको अरू अन्य साथीहरूबाट चाहिँ।
हजुर हजुर।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त्यहाँ चाहिँ?
लगभग हामी यो गोठेरी भिडन्ताहरू हुँदै थुप्रै टाइम लाएर हामी पुगे हो त्यहाँ। त्यति बेला चाहिँ अब यहाँबाट चाहिँ अब त्यत्रो चहलपहल गर्दाखेरिमा स्वाभाविक रूपले अहिले सामान्य सामान्य कुराहरू त सेनाहरूले त्यसको सूचना लिन्छन् भने हाम्रो यत्रो फोर्सको मार्च पास गरेर यात्रा जाँदाखेरि त थाहा नपाउने कुरै भएन।
हजुर हजुर। कहाँ जाँदैछन्?
त्यो भइसके पछाडि उनीहरूले चाहिँ उनीहरूको रणनीति चाहिँ हाम्रो जनमुक्ति सेनालाई जसरी हुन्छ यो फौजी नियमभित्र नै पर्छ यो होइन, जसरी हुन्छ बिचमै थकित बनाउने, तहस नहस बनाउने, सकेसम्म त्यो एरियामा जुन एरिया टार्गेट गर्छ यो ब्यारेक भन्ने त नहोला होइन, जुन त्यो एरिया भन्ने हुन्छ त्यो एरिया बाटोमा सकेसम्म पुग्न नदिने, पुगिहालेछ भने धेरै थकित भएर गोलीगट्ठा एकदम कमजोर अवस्थामा, शरीर कमजोर अवस्थामा धेरै साथीहरू गुमाएर छिन्न भिन्न गरेर चाहिँ पुर्याउने, त्यो रणनीति अन्तर्गत अब उनीहरूले कदम चाल्ने कुरा भइहाल्यो।
हजुर हजुर हजुर
त्यो बिच बाटोमा धेरै अवरोध भयो, त्यो भिडन्त गर्दा हामी त्यहाँ पुग्यो।
हजुर।
त्यहाँ पुगिसके पछाडि लास्ट आवरमा गइसके पछाडि चाहिँ बेलुका हामी त्यहाँ पुगेर खानासाना खाएँ। बेलुका लगभग 5 बजीतिरबाट भिडन्त सुरु भएको थियो त्यहाँ।
ए कति दिन लाग्यो त्यहाँ खारा पुग्न चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ?
हामी त लगभग लाग्यो एक महिना।
एक महिना लाग्यो।
हजुर हजुर हजुर, बिचमा धेरै भयो, गोठेरीतिर थुप्रै, अर्घाखाँची गोर्खातिर के अरे गोठेरीतिर थुप्रै भिडन्ताहरू भयो।
बिचमा पनि लडाइँ चाहिँ भइराखे, त्यो अर्घाखाँचीतिर कता कता भयो? हजुर, थुप्रै भिडन्त भयो। त्यसपछि त्यो त लगभग उज्यालैमा सुरु भएको थियो होइन त्यहाँ?
बेलुकै हो, बेलुका हामी खानासाना चाहिँ अब त्यो बेलुका खाना भनौँ न, बेलुका त्यही 2-3 बजीतिर खाना खाएको थियो।
हजुर
खाना खाँदा त्यो डाँडामा चाहिँ वाइर पारी डाँडा थियो हामी।
हजुर
त्यति बेला चाहिँ अब हाम्रो 81हरू चाहिँ अब त्यही डाँडाको साइडतिर चाहिँ सेटिङ गर्दै थिए।
हजुर
अनि त्यो भइसके पछाडि उनीहरूको चाहिँ दुईजना त्यहाँ अब स्थानीय मान्छे हो कि हामीले स्थानीय मान्छे भनेर छोड्यो, अब सेनै थियो कि के थियो थाहा भएन।
हजुर।
हामी बसेको डाँडामा चाहिँ एउटा भरोबन्दुक बोकेर दुईजना मान्छे फुत्त निक्लिन आइपुगेको थियो।
ए हजुर,
अनि त्यो मान्छेहरू त्यहाँबाट चाहिँ तर्पै तर्पै गरेर साइड लाग्यो। त्यस पछाडि चाहिँ अब तुरुन्तै अब पारिबाट गोली हान्नु सुरु गरिहाल्यो।
सेनाले?
उनीहरू एलाउट भइहाल्यो।
ए हजुर
अनि त्यो भएर अब म चाहिँ त्यति बेला एसएलमै थियो।
पहिले सालमै हुन्थ्यो?
हजुर, एसएलमै थियो। त्यो
त्यहाँ तपाईँहरूको त अझ जाँदाखेरि पनि त्यो सेना गस्तीमा आएको थियो, बिच बाटोमा भेट पनि भएको थियो, अगाडि अगाडि सेना पनि गइराखेको भन्ने पनि सुन्थ्यौँ हामीले चाहिँ।
त्यहाँ चाहिँ?
हजुर।
त्यो चाहिँ अब अरू साइडमा पऱ्यो होला सायद होइन, 3-4तिरबाट चाहिँ हो त्यति बेला अगाडि बढेको होइन, हाम्रोतिर चाहिँ त्यो भएनन्। अब त्यसैलाई सेना भने हो कि के हो थियो, सेना नै होला सायद।
सेना पनि अगाडि अगाडि सेना जाने, तपाईँहरू पछाडि पछाडि
त्यही भरो बन्दुक बोकेर दुईजना चाहिँ त्यो डाँडामा आइपुगेको थियो।
हजुर।
अनि उनीहरू चाहिँ अब हामीले त्यहाँ स्थानीय जनता भनेर छोड्यो, उनीहरू चाहिँ साटो उता साइड लाग्ने बित्तिकै अनि गोली सुरु भइहाल्यो, फायर सुरु भइहाल्यो।
त्यो सेनाको तर्फबाटै सुरु भयो ए
सेनाबाट उनीहरूबाट हो पहिला अलर्ट भइहाल्यो, उनीहरू चाहिँ माथि डाँडा निक्ले। अनि हामी त्यहाँबाट जाँदा जाँदा तपाईँको त्यो खोला झरेर त्यो उकालो चढ्दाखेरि तपाईँको गोली पड्किरहेको छ, हामी हिँडिरहेको छ हेर्नुहोस्।
हजुर।
11 बजे पुगेको थियो त्यो तार वरिपरितिर।
हजुर।
अनि त्यसपछि गयो के भएर चाहिँ अब पुग्यो हेर्नुहोस्, तार वरिपरितिर तार काट्न त के भ्याउँथ्यो अरे हेर्नुहोस्, तारको फेदमा पुग्यो, तार काट्ने कुरो सारा चिज बोकेर गयो।
हजुर।
अनि त्यहाँ पुगिसके पछाडि अब हामीले त अब चाहिँ एसल्ट ग्रुपले त गोली पड्काउने कुरै भएन हेर्नु होइन, हामी त सरासरी हिँड्ने मात्रै काम भयो। अनि यता चाहिँ हाम्रै वारीबाट चाहिँ 81 पड्किरहेको थियो, उनीहरू पनि पड्किरहेको थियो, गोली हानिरहेको थियो, उनीहरूले गोली हान्दै थियो, हामी अगाडि बढ्दै थियो। अनि त्यति बेला अलि अलि पछि हामीभन्दा अलिक पछि पछि भएको साथीहरूलाई बढी क्षति भयो त्यति बेला, नजिक भएन कि अलिक पछि पछि भएको साथीहरू क्षति भयो, घाइते भयो, धेरै कराउन चिच्याउन थाले।
ए हजुर।
अनि त्यो भइसके पछाडि ताराबारको फेदमा पुगेको थियो। अनि त्यहाँ पुगेर चाहिँ अब उनीहरूको त दुई तिनवटा लाइट हुन्छ हेर्नुहोस्, एउटा भेरी लाइट भन्ने हुन्छ, अर्को उनीहरूको टर्च पनि हुन्छ, नाइट भेरी लाइट भन्छ हामीले चाहिँ, नाइट भिजन लाइट
हजुर।
त्यो पनि त्यतिकै हानेको छ। अनि उनीहरू चाहिँ हेरेर चाहिँ अब हामी गएको एरिया चाहिँ 7 नम्बर पोस्ट रहेछ सायद।
हजुर।
अनि त्यो यस्तो टर्च बालेको हेरेर 7 नम्बर पोस्ट क्लियर गरेर भनेको थियो हेर्नुहोस्, त्यहाँबाट त ग्रेनेड सुरु भइहाल्यो नि, पुरै वर्षाउनु सुरु भयो हेर्नुहोस्, पक्का पुग्यो। अनि त्यो तारबाट भित्र छिर्नै भ्याइएन।
हजुर।
अनि त्यो भइसके पछाडि त्यति बेला म सेक्सन कमान्डर थिएँ हेर्नुहोस्।
हजुर।
अनि एकजना चाहिँ रुकुम रोल्पाको के अरे सुशीला एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ पनि सेक्सन कमान्डर थियो, उहाँसँग र मसँग एसएलआर थियो हामीसँग।
हजुर।
अनि त्यो त्यहाँ भइसके पछाडि अनि त्यहाँबाट त सबै अब थोथरो थोथरो ब्याग भयो, अलि एक दुई काँला तल ब्याग भयो, पुरै भिरालो भिरालो जग्गा। अनि त्यहाँबाट ब्याग भइसके पछाडि चाहिँ त्यो सुशीला भन्ने बहिनी र म एकै ठाउँ पऱ्यो।
हजुर।
उनीहरूले ग्रेनेड चाहिँ अल्टरनेट गरेर हानेको थियो, जस्तै एक यतिर हाने, अलिक पल्तिर हाने, अलिक यसरी हान्थ्यो, धेरै साथीहरू घाइते हुँदै थियो। अनि त्यहाँ त्यो भइसके पछाडि चाहिँ अनि हामी पनि एकै ठाउँ पुग्नु, कभर एकै ठाउँ लिनु पुग्यो कि त्यो सुशीला भन्ने बहिनी र म चाहिँ।
हजुर।
अनि मैले यति मात्रै भन्न भ्याएको कि जो कि हाम्रो पोजिसन खुलिसकेको छ, हामी पोजिसन चेन्ज गर्नुपर्छ भनेर चाहिँ सर्लक्क दुईजना यसरी सुतेर चाहिँ उठ्नु मात्र लागेको थियो, टाउकोमा ग्रेनेड खस्यो, टाउको सिधा अगाडि चाहिँ ग्रेनेड खसेर त्यो अब भिरालोमा फेरि होइन त्यो ग्रेनेड त खस्ने बित्तिकै त्यहीँ पड्के पो हुन्छ हेर्नु, पल्टेर आउँछ हेर्नुहोस्, पल्टेर आउँछ, उठ्नै भएन त्यहाँबाट त, ए त्यहीँ बसौँ भनेर त्यहीँ बस्यो।
ए हजुर। हजुर।
अनि त्यो ग्रेनेड चाहिँ दुई तिन पल्टेको पल्ट्यो होला सायद, कस्तो ट्याक्कै साइजमा हाने जस्तो भयो कि, हाम्रो टाउकोभन्दा अलिकति माथि खसेर दुई तिन पल्टेको पल्टेर चाहिँ अनि ब्लास्ट भयो।
हजुर। हजुर। ए
अनि त्यो मतिर आएको भए म गएको, अनि यसरी बसेको हेर्नुहोस्, मभन्दा मोटो त्यति बेला, म अलिक बुढा अलिक बाक्लो ज्यान भएको थियो, अलिक पातलो थिएँ कि म त्यति बेला।
हजुर। हजुर।
अनि त्यो सुशीला भन्ने बहिनी त मोटो ज्यान, उसको साइडपट्टि आएर चाहिँ पड्केर उसको जिउभरि लाग्यो, मेरो चाहिँ त्यही घाइते भयो भने चाहिँ मेरो चाहिँ खुट्टामा लाग्यो हेर्नुहोस्, मेरो सम्पूर्ण चिज के अरे टाउकोदेखि लगाएर शरीर सबै जोगियो, खुट्टादेखि बाहेक खुट्टामा लाग्यो।
हजुर। हजुर। ए ए
अनि एक्कासी त्यो आया भनेर चिच्याएर तब म माथि खनिन आइपुग्यो त्यो बहिनी।
हजुर।
अनि त्यो उसको रन्थनीको बेलामा चाहिँ यसरी अठाएर तपाईँको त्यो बल्डिङ खाँदै तपाईँको हेर्नुहोस् दुई काँडा तल झरेछन् हामी।
ए
अनि त्यहाँबाट उठ्दै उठेन। त्यस पछाडि चाहिँ स्वयं म पनि घाइते भयो। अनि त्यति बेला सप्लाई ग्रुपमा चाहिँ सुशीला हुनुहुन्थ्यो।
हजुर।
अनि यही पदमपुरमा हुनुहुन्छ होला सायद, मेडिकल चलाएर बस्नु भएको छ होला, सगुन भन्ने, सुगन, सगुन हो कि सुगन, उहाँ चाहिँ स्वास्थ्य विभाग हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू सँगसँगै थियो, हाम्रो पछि पनि सँगसँगै थियो।
हजुर।
अनि त्यो भइसके पछाडि उहाँहरूलाई चाहिँ त्यो रिपोर्ट दिइराखेर उहाँ सुशीला बहिनी यस्तो भयो भनेर रिपोर्ट दिइराखेर चाहिँ आयो। सप्लाई ग्रुपले चाहिँ अब म चाहिँ परेन, म चाहिँ उपचार ठाउँसम्म म ओह्रालो पारो म जान सक्छु भनेर चाहिँ म आफ्नो तरिकाले आयो।
हजुर।
अनि पछि लास्टमा सुशीला बहिनी चाहिँ त्यहीँ शहीद हुनुभएछ।
त्यहीँ शहीद हुनुभयो होइन? तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो त्यहाँ?
अरू साथीहरू पनि थियो, तर एकै ठाउँ चाहिँ म परेको थिएँ। अरू त्यो नवीन भन्नेहरू नै हुनुहुन्थ्यो होइन, त्यसपछि के अरे चाहिँ अरू साथीहरू नै हुनुहुन्थ्यो होइन।
हजुर। तपाईँको यस सालमा अरू पनि को शहादत भयो कि उहाँको मात्रै थियो, अरू कस्तो थियो?
अरू त सुशीला पनि भयो, त्यसपछि गयो के अरे चाहिँ कमान्डरै भयो हेर्नुहोस् होइन, कमान्डर हाम्रो कमान्ड गर्ने कमान्डरै भयो।
ए तपाईँहरूकै कमान्डर होइन?
अब नाम त ठ्याक्कै बिर्सेँ, एकजना साथी, त्यो साथी चाहिँ एकजना मात्रै सिद्धान्त भन्ने एकजना साथी चाहिँ त्यहाँ घाइते नभइकन आउनुभयो।
हजुर हजुर।
तर चाहिँ फर्किने क्रममा तपाईँको चाहिँ जो बसन्ताहरू कमान्डर जो शहीद भएको एरियामा चाहिँ उहाँको फेरि चाहिँ हालत खराब भयो हेर्नुहोस्,
ए उहाँ पनि घाइते हुनुभयो।
पछि उहाँ पनि घाइते भयो।
त्यहाँबाट लगभग घाइते नभइकन फर्केको त कमै मात्र हो रे होइन?
एसलमा त कमै भयो, प्रायः कमै भयो।
हजुर
चाहिँ त्यही सिद्धान्त भन्ने हाम्रो एसलबाट चाहिँ त्यो सिद्धान्त भन्ने हुनुहुन्थ्यो, घाइते भएको थियो त्यति बेला मेरो सूचनाअनुसार।
हजुर।
अनि पछिको भिडन्तमा चाहिँ फेरि सख्त घाइते हुनुभयो, गोली तपाईँको फेसतिर पनि लागेको, अलिक कता हुनुहुन्छ, पदमपुरतिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँ चाहिँ लास्टै सख्त घाइते भयो फेरि।
ए त्यहाँबाट त तपाईँहरूको अन्य साथीहरूले भनेअनुसार त साथीहरूको लास पनि घाइतेहरूलाई पनि उठाउन सकिएन कतिपयका त भन्ने पनि सुन्थ्यौँ। तपाईँ हुन त घाइते भएर फर्किसक्नु भएको थियो होला, तपाईँलाई त्यो बारेमा त्यति?
होइन, घाइते भएर फर्किँदा नि मभन्दा पछाडि धेरै साथीहरू शहीद अवस्थामा घाइते अवस्थामा थियो।
तपाईँ फर्किँदाखेरि?
तपाईँको असर चाहिँ भेटिन्थ्यो त।
ए
त्यो कस्तो रहेछ भने तपाईँको चाहिँ एसरले चाहिँ अब त्यहाँ ग्रेनेडले बढी असर गर्ने होइन, गोलीले त्यति नभेट्ने रहेछ नजिक भइसके पछाडि।
हजुर
अनि त्यो गोलीले चाहिँ पछाडिको साथीहरूलाई भेट्यो कि, पछाडिको साथीहरू चाहिँ प्रायः गोलीले, अनि त्यहाँ आफ्नै कतिपय आफ्नै हतियारले पनि भेट्यो होला।
हजुर हजुर।
अब 81को वाइरी र पारी डाँडाबाट हानेछ हेर्नुहोस् होइन, अनि त्योभन्दा पनि बढी क्रस फायर पनि पऱ्यो होला, त्योभन्दा बढी त अब उनीहरूकै हतियार पनि पर्ने कुरा भइहाल्यो।
बढी त्यो त ढुङ्गाले पनि लाग्ने जस्तो ओह्रालो भिरालो माथिबाट त होइन, त्यस्तो त्यो
भिरालो, पुरै भिरालो, खरबारी जस्तो यस्तो भिरालो थियो, चिल्लो थियो।
हजुर गिर्ने सुर्र पल्टाइदिए पनि त्यहाँ कसै न कसैलाई लाग्ने त्यस्तो पनि सम्भावना बढी देखिन्थ्यो।
अब त्यो अब फेरि लडाइँ हो, अब व्यवस्थित हुँदैन हेर्नुहोस्, जतिसुकै जसले जहाँ जे जे भने पनि त्यत्रो मान्छे छ, अब चाहिँ त्यति बाक्लो मान्छे छन् हेर्नुहोस्, त्यति अब पखेरैभरि मान्छे छ त अब जहाँ हान्दा पनि लागिहाल्छ नि त्यो त, त्यस्तो अवस्था।
हजुर लागिहाल्छ। त्यो व्यवस्थित हुने, ठ्याक्क म यहाँ फाल्छु भन्ने त्यो योजनाबद्ध बनाएर त हुने कुरै भएन लडाइँ त।
त्यो त जति योजना भयो भने उनीहरू पोस्टमा छ भनिसकेपछि जतिसुकै योजना गरे पनि तपाईँको उनीहरू माथि भइसके पछाडि त स्वतः रूपमा हमला असर त परिहाल्छ।
तपाईँको उपचार चाहिँ कति समय लाग्यो त्यसपछि?
त्यही तेलखोलामा म एक महिना बस्यो,
एक महिनापछि ठिक भयो। त्यस पछाडि निरन्तर रूपमा फेरि सैनिक
त्यस पछाडि फर्क्यो,
सेना पूर्व फर्किनु भयो होइन?
पूर्व फर्क्यो।
एकदमै
त्यहाँबाट चाहिँ आफ्नो डिभिजनहरू आफ्नो साइडतिर लाग्यो भनौँ न।
एकदमै हिजोका तपाईँका धेरै अनुभव अनुभूतिहरू छन्, ती सबै सुन्न मन त थियो तर समय भ्याइँदैन पनि होइन, साँझ पनि पर्न थाल्यो, अँधेरो अँधेरो हुने बेला पनि भयो।
हजुर
अन्त्यमा चाहिँ तपाईँलाई चाहिँ केही कुराहरू तपाईँको जिज्ञासा चाहिँ लिन चाहन्छु। हुन त तपाईँहरू एउटा चाहिँ मृत्युको मुखबाट बाँचेर चाहिँ यहाँसम्म आउनुभएको छ, एउटा हिजोको एउटा परिस्थिति थियो, अहिले अर्को परिस्थितिसँग फेरि जुझ्नुपर्ने, तपाईँहरू जस्ता कैयौँ जनमुक्ति सेनाहरू हुनुहुन्छ होइन, खानाको लागि लाउनको लागि धेरै ठुलो सङ्घर्ष गरेका तपाईँहरू पनि देख्नु भएको छ होला प्रत्यक्ष।
हजुर,
के लाग्छ हिजोको त्यो मृत्युको मुखबाटै बचेर आउनुभयो, अहिलेको यो जुन माहौल छ, देशको परिस्थिति छ, राजनीतिक परिस्थिति होला, फेरि एउटा त सङ्घर्ष गर्नुभएको थियो, फेरि एउटा बाँच्नलाई अर्को सङ्घर्ष गर्नु परेको छ, कस्तो लाग्छ अहिले चाहिँ?
यस्तो छ, मेरो अनुभूतिमा चाहिँ के छ भने हामीले यो पार्टीले घर बनाइदिन्छ, व्यवस्था गरिदिन्छ, रोजगारी पाउँछ भन्ने त थिएनन् होइन।
हजुर हजुर
हामी जति बेला डब्लुटी भएर चाहिँ हिँड्ने क्रममा चाहिँ त्यो कल्पनै थिएन हामीसँग, कतिखेर मर्छ, अनन्तसम्म लड्नु पर्ने हो कि होइन, कुनै निश्चित थिएन।
हजुर
हामी घरमा आएर बस्दाखेरि नि एक रात बाबा मम्मीले भेट्न जाँदाखेरि पनि घरमा सुत्नु पाइन्थेन।
हजुर
त्यो भनिसके पछाडि हामीले त त्यो कल्पना गर्ने कुरै भएन। हामी व्यवस्थित बसौँला, त्यसपछि घर जम गरौँला, अनि त्यहाँबाट चाहिँ गयो के अरे त म घर बनाउँला, कुनै जागिर खाउँला भन्ने त थिँदै थिएन होइन।
एकदमै हजुर
मात्र यी व्यवस्थालाई परिवर्तन गर्न निमित्त लागि परौँ भन्ने उद्देश्यको साथ लागे हो होइन। तर गइसके अहिले यहाँसम्म आइपुग्दा थुप्रै उतार चढावहरू भए होइन, राजनीतिक उतार चढावहरू भए र पनि तपाईँले भने जस्तै हो, हामीले पार्टीले जुन परिकल्पना गरेको थियो, हामीले जुन परिकल्पना गरेर हामी अगाडि बढेको थियो त्योभन्दा भिन्न चाहिँ भयो।
हजुर
फेरि शान्ति प्रक्रिया हुँदै यहाँसम्म आउने क्रममा मेरो सन्दर्भमा कुरा गर्ने हो भने हामीले त अब चाहिँ जो राज्यबाट चाहिँ केही सम्झौता गरेर चाहिँ केही सुख सुविधा पाउँदै जानु त्यो पनि नपाएको होइन, हामीले त्यो पनि पाएनौँ होइन, त्यो पनि कुनै प्रभाव गरेन।
हजुर तपाईँहरूले पाउनु भएन हो। हजुर
र पनि फेरि अब पाउने साथीहरू पनि त्यस्तै त्यस्तै छन् होइन। कसै कसैले त्यसबाट अलिकता चाहिँ गुजारा भयो होला, कसैले त्यसलाई व्यवस्थित गर्ने माध्यम बन्यो होला होइन।
तैपनि अब फेरि हाम्रो लडाइँ भनेको राजनीतिक थियो होइन।
हजुर।
राजनीति भएले गर्दाखेरिमा राजनीतिक लडाइँ लड्दै गर्ने क्रममा यहाँ आइपुग्दा राजनीतिक लडाइँ थियो। अब यहाँसम्म आइपुग्दा मेरो अनुभूतिमा चाहिँ
हजुर।
हामीले जुन ढङ्गले सोच्यो त्यो ढङ्ग भएनन्।
हजुर।
फेरि हामीले यो मानेमा फेरि चाहिँ हामीलाई गौरवान्वित छ होइन, हामीलाई के अरे खुसी पनि लाग्छ। अहिले हामीले जुन व्यवस्था भन्यो केही व्यवस्थाहरू प्राप्त गऱ्यौँ होइन।
हजुर।
राजनीति हिसाबले जुन संविधान लेख्यो, जुन व्यवस्थालाई पल्टाउनु थियो त्यो व्यवस्था पल्ट्यो, जुन व्यवस्थामा हामीले चाहिँ आफ्नो चाहिँ जुन लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा चाहिँ हामीले जुन राजनीति स्थापित गर्नु थियो, जुन हामीले संविधानमा जुन वर्गको चाहिँ प्रतिनिधित्व गर्न निम्ति लेख्न थियो होइन, त्यो गराउन सफल हुँदा अन्त एक मानेमा खुसी पनि छ होइन।
हजुर।
तर यहाँसम्म आइपुग्दा फेरि राजनीति हिसाबले चाहिँ कस्तो छ भने राजनीतिक कुरा गर्नुपर्दा चाहिँ अहिलेको व्यवस्था चाहिँ सबै माओवादीको एजेन्डा अन्तर्गत चाहिँ हिँडिरहेको छ होइन।
हजुर।
त्यो व्यवस्थामा टेकेर चाहिँ हिजोका पार्टीहरू चाहिँ त्यो व्यवस्थामा टेकेर हिजोको पार्टीहरूले शासन गरिरहेछ। जसरी हाम्रो टाउको मूल्य तोक्यो होला, जसरी आतङ्ककारी घोषणा गर्यो, जसरी चाहिँ एक रातमै माओवादी सिद्धिन्छ, के अरे चाहिँ एक महिनामै सिद्धिन्छ, दुई महिनामै सिद्धिन्छ भन्ने पार्टीहरू फेरि ती व्यवस्थामा चाहिँ अहिलेको व्यवस्थामा हालिमाली गरिरहेका छन्।
हजुर।
त्यही व्यवस्थामा टेकेर फेरि त्यही व्यवस्थालाई तिलाञ्जली पनि दिइरहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरिमा यसको चाहिँ बेनिफिट भन्छ नि, यसको के चाहिँ नाफा भन्ने हुन्छ नि, जो माओवादीले जुन एजेन्डाहरूलाई स्थापित गर्यो त्यो एजेन्डा चाहिँ अरूले चाहिँ लिनु लाग्यो हो कि, अरूले नाफा लिनु लाग्यो हो कि, हामीले त्यसमा स्थापित हाम्रो पार्टी स्थापित हुन सही हो कि भन्ने मानेमा चाहिँ दुःख छन्।
हजुर। अरूले नाफा लिए भनौँ। हजुर।
फेरि अहिले राजनीति हिसाबले एउटा तय गर्दछन्। फेरि हो हामीले फेरि चाहिँ द्वन्द्वात्मक ढङ्गले हेर्नुपर्छ। हामीले जुन ढङ्गले आयो 64 सालको चुनावपछि अध्यक्ष कमरेड प्रचण्ड जसरी चाहिँ पहिलो प्रधानमन्त्री बन्नुभयो लोकतान्त्रिक गणतन्त्रको होइन, त्यति बेला केही गर्ने प्रक्रिया गर्नु खोज्नु लाग्नुभयो, तर संसदीय व्यवस्थामा अभ्यस्त नभएले पनि होला सायद, अरू देशका इतिहासहरू पनि त छन् कम्युनिस्टको चाहिँ सत्ता ढलेको कुराहरू, अनि त्यसकै निरन्तरता जस्तो भयो नेपालमा पनि होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरिमा अब केही काम गर्न नपाउँदा सत्ता ढल्यो। र पनि अब फेरि यो व्यवस्थामा अब यो संसदीय व्यवस्था नै अब अहिले फेरि स्वीकार्नु पर्ने अवस्थामा भएले गर्दाखेरिमा स्वाभाविक रूपले हामीले सोचे जस्तो हुने कुरै भएनन्। र तपाईँले भन्नु खोजेको अलिक फरक प्रसङ्ग, जसरी चाहिँ तपाईँको जनमुक्ति सेनाको कुरा आयो, जनमुक्ति सेना चाहिँ अहिले यो अवस्थामा छ, यसरी बस्नुपर्दा कतै दुःख लागेन भन्ने कुराहरूमा होइन।
हजुर। हजुर।
दुःख लाग्ने कुरामा त तपाईँको चाहिँ हामीले जुन उद्देश्य प्राप्त गर्नु भनेर लाग्यो त्यो पूर्ण रूपले सफलता नहुँदाखेरि त त्यो मानेमा त केही दुःख त हुने कुरो भइहाल्यो होइन, मैले अघि नै भनिसकेँ। तर पनि हामीले जुन व्यवस्थालाई परिवर्तन गर्यो त्यो मानेमा चाहिँ जुन व्यवस्थासम्म हामीले एउटा हदसम्म त ल्यायौँ नि, यत्तिकै आत्मसमर्पण गरेर तपाईँको चाहिँ विलय हुनु परेको भए, जनमुक्ति सेना त्यति बेला सत्तासँगै तपाईँ विलय हुनु परेको भए होइन, हात उठाएर आउनु परेको भए एउटा स्थिति हुन्थ्यो।
हजुर।
हामी त तपाईँको चाहिँ एउटा दमका साथ होइन हामीले चाहिँ एउटा सम्झौता गरेर चाहिँ सत्तासँग तपाईँको चाहिँ झुकाएर परिवर्तन गराएर तपाईँको यो ठाउँमा आइपुग्नु भनेको चाहिँ ठुलो सफलता हो भन्ने लाग्छ होइन।
हजुर।
तैपनि हामीले जुन वर्गको निमित्त लागिरहेछ, जुन वर्गको निमित्त हामीले बोलिरहेछ त्यो भइरहेको छैन। र बाँकी रह्यो जनमुक्ति सेनाको कुरा, जनमुक्ति सेनाको कुरामा हो पार्टीले कतिपय ठाउँमा चाहिँ पार्टी चुकेको हो।
हजुर।
जनमुक्ति सेना समायोजनको विषयमा नि कतिपय पार्टीले चाहिँ अब ध्यान पुर्याउन सकेनन् होइन। त्यति बेला चाहिँ तपाईँको चाहिँ केही मापदण्डहरू राखिदियो, त्यसले गर्दाखेरि नै हाम्रो पुरानो भनेर जनमुक्ति सेनाहरू तपाईँको चाहिँ जनमुक्ति सेनाहरूले तपाईँको चाहिँ समायोजन जान पाएन होइन। कतिपय तपाईँको चाहिँ अयोग्य भएर निक्लिनु पर्यो होइन। त्यति बेलामा चाहिँ तपाईँको चाहिँ केही बुँदाहरूमा पार्टीले त्रुटि भएको, यो कुरा चाहिँ सच्याउनुपर्छ। र सायद अहिलेको चाहिँ हिजो सुन्नुमा आयो होइन, आज चाहिँ तपाईँसँग चाहिँ यो चाहिँ अन्तर्वार्ता गर्दै गर्दा छलफल गर्दै गर्दा मैले भन्ने मौका पनि पायो होइन।
हजुर।
कतिपय तपाईँको अध्यक्ष कमरेडले चाहिँ अहिले त्यो बुँदाहरू लेखेको कुरा होइन, जनमुक्ति सेना समायोजनको कुराहरू, कतिपय कुराहरू पनि तपाईँको चाहिँ पार्टीको ध्यान नपुगेको कुराहरू जसरी चाहिँ संश्लेषित गर्नुभएको छ त्यो कुरा स्वाभाविक हो। त्यति बेला कतिपय ध्यान नपुगेको, त्यति बेला तपाईँको चाहिँ एउटा मापदण्ड राख्ने क्रममा पनि जनमुक्ति सेना तपाईँको चाहिँ अयोग्यको बिल्ला भिर्नु पर्ने थिएन।
हजुर।
एउटा मापदण्डमा चाहिँ हस्ताक्षर गरिदियो, त्यो मापदण्डले गर्दाखेरि मापदण्डमा उनीहरू जाने क्रममा हो तपाईँको चाहिँ शैली स्वभावहरू हामी तपाईँको चाहिँ कहाँ शिक्षित भइरहेको हो र, हामी एउटा चाहिँ वर्ग एउटा लडाइँ भिडन्तको चाहिँ मोर्चाबाट आएको मान्छेहरू तपाईँको चाहिँ बोल्न सकेनन् होला, कतिपय अभिव्यक्त गर्न सकेनन् होला। त्यसले गर्दाखेरि सानो सानो कुरोले गर्दाखेरि फेल खान पुग्यो र अयोग्यको बिल्ला भर्नु पर्यो। यो कुरामा चाहिँ स्वाभाविक रूपले तपाईँको चाहिँ पार्टीले कतिपय कुरा जनमुक्ति सेना समायोजन गर्न त्रुटि भयो होइन। र अब अहिले जो त्यहाँ समायोजन भएर आउने साथीहरू कतिपय तपाईँको चाहिँ मैले कमान गरेको भाइहरू पनि तपाईँको चाहिँ रिटायर भएर आइसकेका छन् होइन, पेन्सन पाकेर। मसँग एउटै फर्मेसनको साथी हो चाहिँ तपाईँले अघि भनेको नामको पनि होइन, उहाँले पनि पेन्सन पाएर आइसक्नु भएको छ। त्यसले गर्दाखेरिमा अब कतिपय तपाईँको चाहिँ समायोजना नगएको, फर्मेसनमा नगएको, त स्वैच्छिकमा निक्लेको साथीहरूको कोही तपाईँको चाहिँ बाहिर जिल्लाबाट पनि तपाईँको यहीँ बस्नु भएको छ। तपाईँको उसको व्यवस्थापनको लागि गत हिसाबले उसको जीवन आर्जनको लागि, जीवनयापनको लागि केही समस्याहरू चाहिँ छ। फेरि यो हुन्छ पनि, फेरि यसलाई तपाईँको चाहिँ अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैनन्। किनभने तपाईँको एउटा गाउँमा तपाईँको झगडा पऱ्यो भने त त्यसको शान्त हुन निमित्त होइन, त्यसको तुसहरू मेटाउन निमित्त कति टाइम लाग्छ। यो भनेर त तपाईँको त्यत्रो 10 वर्ष युद्ध लडेर चाहिँ आगो घाउहरू होइन, पिल्छिएका त्यति बेलाको जनमुक्ति सेनाहरू सबै चिज हाम्रो चाहिँ त्यागिएका, हाम्रो उमेर वैसा भनौँ सबै चिजहरू होइन त्यही युद्धमै फालिएका। त्यो भएको कारणले गर्दाखेरि पनि त्यसको प्रभाव त पर्ने भइहाल्यो, त्यसको प्रभाव स्वतः पर्छन्। नेकपा एमालेको कहिले त्यो त्यति बेला चाहिँ भएको सामान्य सामान्य युद्धको त तपाईँको चाहिँ अस्ति भर्खर काठमाडौँमा एकजना मान्छे झुन्डेर मऱ्यो होइन, त्यसको प्रभावले गर्दाखेरिमा युद्धको प्रभाव त स्वाभाविक हुन्छ, यो चाहेर पनि नचाहेर पनि हुने गर्छन्। यो एउटा युद्धको प्रभाव भन्ने बुझ्छु म चाहिँ। त्यति 10 वर्ष युद्धको प्रभाव हो, त्यो प्रभाव अब पार्टीले गर्यो गरेन भन्ने कुरो, पार्टीले प्रयत्न गरेको एउटा कुरा होला होइन, तर यो राज्यबाट तपाईँको त्यसमा व्यवस्थित गर्ने व्यवस्था गर्ने कुरो तपाईँको चाहिँ सबैलाई मिलाउनु खोज्दाखेरि पनि मिल्दैनन् कि यो प्रभाव भन्ने कुरो यस्तो चिज रहन्छ नि त। त्यो प्रभाव अझै हामीले भोग्नुपर्छ। मैले देखेको कुरो चाहिँ अझै भोगिरहनुपर्छ, कति भोगिरहनुपर्छ, अब 10-15 वर्ष भयो होला होइन। अब बिस्तारै बिस्तारै तपाईँको चाहिँ यसलाई आफूले नै व्यवस्था गर्ने हो। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ हो कतिपय ठाउँमा अब यसलाई फेरि मान्छेले अतिरञ्जित ढङ्गले पनि तपाईँको व्याख्या गर्ने चलन पनि छ। जनमुक्ति सेना तेरो कमान्डरले पालेन, तेरो नेताले पालेन भन्ने कुराहरू पनि छन्। यसलाई त बुझ्नु यो मलाई लाग्छ यो चाहिँ तपाईँको चाहिँ शान्ति प्रक्रियामा आइसके पछाडि कतिपय तपाईँको चाहिँ अध्यक्ष कमान्डर प्रचण्ड अथवा त्यति बेला कमान्डरलाई मात्रै जो खालको थोपार्ने अहिलेको चाहिँ विपरीत पार्टीहरू भनौँ न, एमाले काङ्ग्रेस भनौँ अरू पार्टीहरू भनौँ ले तपाईँको जसरी चाहिँ त प्रोपागान्डा मचाएर चाहिँ जो मनोविज्ञानमा खेल्ने काम भइरहेछ यो चाहिँ बेठिक हो भन्ने लाग्छ। किनभने शान्ति प्रक्रियामा आइसके पछाडि यो जनमुक्ति सेनालाई व्यवस्थापन गर्ने काम भनेको त तपाईँको चाहिँ सत्ताको हो नि। त्यति बेला सम्झौता किन गरे? सरकारको होइन। त्यति बेला सरकारमा जुन जुन पार्टी थियो त्यो पार्टीले त तपाईँको चाहिँ सबैले जिम्मा लिनु पऱ्यो नि। यो त पार्टीको मात्रै कुरा भएन नि त। अब यो त त्यति बेला पो तपाईँको चाहिँ एउटा पार्टीको क्याडर हुने भयो, पार्टीको कार्यकर्ता हुने भयो होइन। त्यो जनमुक्ति सेना समायोजन गरेर सरकारी सेना बनिसकेको छ, बाँकीलाई व्यवस्थापन गर्ने जिम्मा पनि त तपाईँको चाहिँ द्वन्द्व घाउहरू मेटाउने जिम्मा त सबै यो पार्टीको होइन, यही पार्टीको सबैको हो भनेर तपाईँको चाहिँ यो पार्टीलाई शान्ति प्रक्रियामा ल्याउनुपर्छ भनेर त ल्यायो हो। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ यो द्वन्द्वको घाउहरूलाई समाधान गर्ने एउटा पार्टीले मात्रै सक्दैनन्, प्रचण्डले चाहेर मात्रै पनि सक्दैनन्। त्यसले गर्दा समग्र अहिलेको यी पार्टीहरू सबै लाग्नुपर्छ, सबैको दायित्व हो भन्ने म बुझ्छु। त्यसले त्यो भयो भने मात्रै यसको समाधान हुन्छ, नत्र हो भने फेरि पनि तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको खेलाउनको रूपमा बुझ्ने होइन, एउटा तपाईँको चाहिँ पार्टीको मात्रै दायित्व हो यसको समाधान गर्ने, यसको समस्याहरू समाधान गर्ने एउटा पार्टीको मात्रै दायित्व हो, त्यो पार्टीको त्यति बेला चाहिँ त्यो पार्टीको कमान्डर मात्रै दायित्व हो भन्ने भयो भने यसले फेरि भविष्यमा चाहिँ यसले नकारात्मक अर्को रूप लिन सक्छ,
ठुलो क्षति पनि हुन सक्ने
हुनसक्छ। मान्छे विकल्प खोज्छ त, विकल्प खोज्छ त।
हजुर,
तपाईँको चाहिँ अहिले भनेको छ नि त जनमुक्ति सेनाहरू के भयो अरे, यो भयो अरे, जाँड खाएर हिँड्ने अरे होइन, कुनै ठाउँमा चाहिँ लुट्न गयो अरे, कुनै ठाउँमा चाहिँ झगडा गर्न गयो अरे, जो खालको चाहिँ विज्ञापन गरिरहेछ नि त्यो बाध्यता कसले बनायो? यही अहिले सत्ता, यही सत्तामा बस्नेहरू पार्टीले होइन, त्यसले व्यवस्थापन गर्नु पर्दैन, उसको जिम्मा होइन। यो गणतन्त्रलाई स्वीकार्ने हो भने, अहिलेको संविधानलाई स्वीकार्ने हो भने अहिले गणतन्त्र प्राप्त गरे कसले? यसरी बलिदान गरेर नलडेको हो भने यो स्थितिमा आउँथ्यो? त्यति बेला पार्टीहरू, त्यति बेलाका राजाले तपाईँको चाहिँ खोरमा हाल्ने अवस्थामा हामीलाई शुभकामना दिन्थे कि चरीकोटको भिडन्तमा जाँदै गर्ने क्रममा पनि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सभामुख हुनुहुन्छ होइन, अग्नि सापकोटा, उहाँ त्यति बेला चाहिँ कमिसनर हुनुहुन्थ्यो हाम्रो। त्यति बेला भन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालहरूले तपाईँको चाहिँ शुभकामना चाहिँ यसरी पठाएछ भनेर हामीलाई सुनाउनुहुन्थ्यो कि।
त्यति बेला त सफलताको शुभकामनाको लागि त तपाईँहरू अझै अझै लड्नुहोस्, किनभने 19 दिन तयारी थियो, 19 दिन आन्दोलनको तयारी हुँदै थियो, त्यसको सुरु हुँदै थियो, लड्दै थियो।
सफलताको लागि,
त्यसले गर्दाखेरिमा त्यति बेलाको अवस्थामा तपाईँको चाहिँ त्यो भन्नुको कारण के त, त्यो भन्नुको कारण हाम्रो पनि राजनीति हैसियत गुम्यो, त्यसले गर्दाखेरि यो प्राप्त हुने निमित्त बाटो यही हो भन्ने बुझेको होइन हो। त्यो भएको नाताले पनि तपाईँको मलाई लाग्छ अहिलेको जति पनि तपाईँको चाहिँ हो पीडा छन्, मान्छे तपाईँको चाहिँ उस्तै पर्ने आत्महत्या गर्नुपर्ने अवस्था छन्, बिहान बेलुका छाक टार्नु गाह्रो छ, जीवनयापन गर्न गाह्रो छन् होइन, परिस्थिति नाजुक छ, हिजो बसिराख्ने पार्टीले के मतलब हो र? त्यसले गर्दाखेरि पनि यसको समाधान भनेको सबै पार्टी मिल्नुपर्छ। यो कुनै चाहिँ तपाईँको एउटा पार्टीको मात्र दायित्वको कुरा होइन, यो समग्र तपाईँको चाहिँ अहिलेको व्यवस्थालाई प्राप्त गर्न निम्ति जसरी बलिदान दियो, लड्यो, त्यसले गर्दाखेरिमा त्यसको व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ जीवनयापन गर्ने, त्यसलाई चाहिँ समाजमा सहजीकरण गर्ने सबै पार्टीको दायित्व हो भन्ने मलाई लाग्छ।
यो जुन गणतन्त्र प्राप्तिको निमित्त जनमुक्ति सेनाले जसरी सङ्घर्ष गर्यो त्योबाट फाइदा लिने त सबै पार्टीहरू पनि भए होइन, सबैले चाहिँ गणतन्त्रबाट जे जे स्वार्थहरू लुट्नुपर्ने थियो, त्यो स्वार्थहरू प्राप्त गर्नुपर्ने थियो, त्यो प्राप्त पनि गरिसकेका छन्। त्यस कारणले जनमुक्ति सेनाको चाहिँ व्यवस्थापनमा सबै पार्टीको जिम्मेवारी उत्तिकै छ भन्ने तपाईँको विचार रह्यो।
हजुर,
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका ती काली लाग्दा जीवनका ती अनुभव अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राखिदिनु भयो र अन्य दिनहरूमा पनि तपाईँका अन्य बाँकी रहेका अनुभव अनुभूतिहरू पनि हामी कर्मैसँग समय अनुकूल मिलाएर बाँकीका दिनमा हामी राख्ने प्रयास गर्नेछौँ र अहिलेलाई भने छुट्टिन्छौँ।
हस्, धन्यवाद तपाईँको सुनौलो टिभीलाई पनि।
हजुर।
मैले युद्धमा सहभागी भएर जसरी मैले चाहिँ केही अनुभूतिहरू, सुख दुःखका कुराहरू बटुलिएँ होइन, त्यो कुराहरू तपाईँको टिभी मार्फत चाहिँ मैले व्यक्त गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। तपाईँ यहाँसम्म आइपुग्नुभयो होइन, मेरो चाहिँ सुख दुःखको चाहिँ विगतका कुराहरू तपाईँले चाहिँ कोट्याइदिनु भयो, औँल्याइदिनु भयो र मैले व्यक्त गर्न पाएँ, त्यो माने मलाई पनि आज खुसी लागेको छ। त्यसले गर्दाखेरि ठिकै छ, पछि फेरि आगामी दिनहरूमा यिनै विषयवस्तुहरू राख्ने मौका भएछन् भने, भेट भएछन् भने त्यो राख्ने जमर्को गर्ने नै छु। हस्, धन्यवाद।